नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनैतिक खबर, खेल, मौसम खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि हामीलाई उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि अवश्य एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। खाद्य व्यवस्था कार्यालयले बिक्री गरेको चामल कुहिएको भेटियो। राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल पनि अस्ट्रेलिया प्रस्थान। अर्थ समितिको कार्यविधि 2080 स्वीकृत बैठकमा मोबाइल फोन प्रयोग गर्न नहुने, एकजना बोलिरहेका बेला अर्को सदस्य बोल्न नहुने। नयाँ बानेश्वर माइतीघर सडकमा डाक्टरहरूको प्रदर्शन जारी। चिकित्सकमाथि हातपात गर्नेलाई कारवाही गर्न संसदीय समितिको निर्देशन। आन्दोलन फिर्ता लिन तयार हुनुहोस्, एक घण्टामा प्रहरी फोर्स पठाउँछौँ, स्वास्थ्य मन्त्री मोहन बस्नेत। नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गराएको आरोपमा राहत शिक्षक विरुद्ध विशेष अदालतमा मुद्दा। प्रधानमन्त्री प्रचण्ड लासाबाट छेन्दु प्रस्थान, शनिबार स्वदेश फर्कने। वीरगञ्जको बाल सुधार गृहबाट दुईजना कैदीबन्दी भागे। भैरहवा विमानस्थल जग्गा प्रकरण रूपन्देही प्रशासनले थाल्यो छानबिन। बालबालिका र विद्यार्थीलाई मदिरा तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न रोक। सप्तरीमा आगलागी हुँदा 4 घर नष्ट। सहकारी ठगीमा पर्साका जीवी राई सहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी। झण्डै 2 लाख क्विन्टल चिनी मौज्दा चाडपर्वमा अभाव नहुने विभागको दावी। ओलीको स्पष्टीकरण, मैले फलानालाई भोट दिनुहोस् भनेको छैन। नयाँ बिरामी मध्ये 20%मा क्यान्सर, पुरुषभन्दा महिला बढी। एमसीसी की प्रमुख कार्यकारी अधिकृत एलिस नेपाल आउँदै। पुराना दललाई रविले भने हामी बाहेकको सहमतीय सरकार बनाउनुहोस्। र अन्तर्राष्ट्रिय खबर अन्तर्गत पाकिस्तानको बलुचिस्तानमा विस्फोट हुँदा कम्तीमा 52 जनाको ज्यान गयो। र 19औं एसियाडमा नेपाली पब्जी टोली सेमी फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाले हुम्लाको नामखा गाउँपालिका 5 मुचु गाउँमा स्थानीयलाई कुहिएको चामल बिक्री गरेको पाइएको छ। केही दिन अघि लिमिटेडले सप्लायर्स मार्फत काठमाडौँबाट केरुङ नाका हुँदै तिब्बती मार्गबाट हिल्सामा चामल दुवानी गरेको थियो। नामखा 5 का पेमा आङ्घु तामाङका अनुसार आफूले खरिद गरेर लिमिटेडले दुवानी गरेको अनुदानको चामल कुहिएको भेटिएको बताउनुभयो। एक घर धुरीलाई 4 बोराका दरले बिक्री गरिएको थियो। उहाँले त्यसमा 2 बोरा चामल कुहिएको भेटिएको बताउनुभयो। उहाँले आफ्नो मात्र नभई धेरै जस्तो चामल पाएका घर परिवारको कुहिएको चामल डल्लै डल्ला परेको भेटिएको बताउनुभयो। 25 किलोको बोरा चामलको मूल्य 2375 रुपियाँमा किनेको र घरमा चामलको बोरा खोल्दा कुहिएको पाइएको स्थानीय जङ्गा लामाले बताउनुभयो। पैसा तिरिसकेका छौँ, चामल कुहिएर डल्ला परेको भेटिएको छ, उहाँले भन्नुभयो। झन्डै 50 घरधुरीका नागरिकले चामल खरिद गरेकोमा धेरैजसो बोरा कुहिएको भेटिएको स्थानीयको गुनासो छ। मुचु गाउँमा लिमिटेडले बिक्री गरेको चामल कुहिएर खान नमिल्ने भएपछि बोरा खोलेर घाममा सुकाउने गरिएको छ। घरको छतमा तिरपालमा चामलको बोरा खोलेर सुकाउँदा पनि खान नमिल्ने खालको रहेको छ। हिल्सा नाकामा चामल राख्ने गोदाम नहुँदा केही बोरा चामल पालले छोपेर राख्ने क्रममा पानी पर्दा भिजेको कारण कुहिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखाका प्रमुख कृष्णप्रसाद अधिकारीले बताउनुभयो। काठमाडौँ केरुङ हुँदै तिब्बत मार्गबाट हिल्सा नाकाबाट 4000 क्विन्टल चामल दुवानी भएको थियो। त्यसमा 1000 क्विन्टल नामखा गाउँपालिकाका लागि छुट्याइएको थियो। नेपाली राष्ट्रिय फुटबल टिमका फरवार्ड विमल घरती मगर पनि अस्ट्रेलिया प्रस्थान गरेका छन्। उनी नेपाली फुटबल छाडेर आज बिहान अस्ट्रेलिया लागेका हुन्। विमलले सन् 2013मा पाकिस्तानसँगको खेलमा डेब्यू गरेका थिए। उनले डेब्यू खेलमै गोल गरेका थिए। विमलले राष्ट्रिय टोलीबाट 9 गोल गरेका छन्। सन् 2015मा नेपालले 19 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जित्दा विमल कप्तान रहेका थिए। नेपाल सुपर लिग एनएसएलमा उनी ललितपुर सिटी एफसीको मार्किङ खेलाडी थिए। विमलले यो सम्झौता पनि रद्द गरी अस्ट्रेलिया गएका हुन्। पछिल्लो समय नेपाली फुटबल खेलाडी दिनेश राजवंशी, हेमन्त थापा मगर, तेज तामाङ, दीपक सिंह ठकुरी, पुजन उपरकोटी लगायत विदेश पलायन भएका छन्। दर्शकबिन, तपाईँलाई यो सामग्रीप्रति कुनै धारणा छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। अर्थ समितिले समितिको कार्यविधि 2080 स्वीकृत गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले समितिको कार्यविधि मस्यौदामाथि दफावार छलफलपछि कार्यविधि स्वीकृत गरेको हो। बैठकमा समिति सभापति सन्तोष चालिसेले अर्थ समिति सञ्चालन कार्यविधि 2080 सर्वसम्मतिले पारित भएको बताउनुभयो। उहाँले कार्यविधि अनुसार निर्धारित समयको 30 मिनट बितिसक्दासम्म बैठक सुरु हुन नसकेमा सभापतिले स्थगित गर्न सक्ने व्यवस्था राखिएको बताउनुभयो। उहाँले बैठकको कार्यसूचीबारे 48 घण्टा अघि नै समितिका सदस्यलाई जानकारी गराउनु पर्ने व्यवस्था रहेको पनि बताउनुभयो। बैठकको कार्यसूचीमा परेका विषयको गाम्भीर्य, प्रकृति र महत्व हेरी बैठक सञ्चालन गर्ने र समय अवधि तोक्ने जिम्मेवारी सभापतिलाई तोकिएको चालिसेले बताउनुभयो। उहाँले समितिका 5 वटा भन्दा बढी बैठकमा नआउने सदस्यलाई स्पष्टीकरण सोधिने बताउनुभयो। उहाँले संसदले दिएका रायलाई समेटेर कार्यविधि बनाउन सचिवालयलाई निर्देशन पनि दिनुभएको छ। समितिको बैठकमा विषय केन्द्रित भएर मात्र कुरा राख्ने, समितिमा बोल्नका लागि सभापतिको ध्यानाकर्षण गराउन हात उठाएर नाम टिपाउने, एकजना सदस्य बोलिरहेको बेला अर्को सदस्य बोल्न नहुने, बोल्दा आदरसूची शब्दको प्रयोग गर्ने, अशिष्ट, अपमानजनक तथा आपत्तिजनक शब्द बोल्न नहुने लगायत विषय राखिएका छन्। यस्तै विशेष कारण परेको अवस्थामा बाहेक सभापतिको अनुमति बिना बैठक नसकुन्जेल छाडेर जान नहुने, समिति बैठकमा मोबाइल फोनको प्रयोग गर्न नहुने लगायतका विषय राखिएका छन्। काठमाडौँमा शुक्रबार पनि डाक्टरहरूले प्रदर्शन गरेका छन्। कार्यस्थलमा सुरक्षाको माग गर्दै उनीहरूले नयाँ बानेश्वर माइतीघर सडकमा बसेर प्रदर्शन गरेका हुन्। डाक्टरहरू माइतीघरबाट नयाँ बानेश्वर चोकसम्म आएर सडकमै बसेर प्रदर्शन जारी राखेका छन्। उनीहरूले डाक्टरमाथिको कुटपिट बन्द गर, प्रजनन सम्बन्धी डाक्टरको जीवनको रक्षा गरका नारा उनीहरूले सडकमै लगाएका छन्। अस्पतालमा चिकित्सकमाथि हातपात हुन थालेपछि आवासीय चिकित्सकले केही दिन यता काठमाडौँमा विरोध प्रदर्शन गर्दै आएका छन्। बीच सडकमै विरोध प्रदर्शन गर्दा यातायात आगमन प्रभावित हुने गरेको छ। त्यस्तै शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिले चिकित्सकमाथि कुटपिट गर्नेलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिमा चिकित्सक संघ संस्थामा आबद्ध प्रतिनिधि र सरकारी निकायसँग छलफल गरेपछि दोषीलाई कारवाही गर्न निर्देशन दिएको हो। चिकित्सकमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न र हिंसारहित भयरहित वातावरण तयार पार्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने गृह मन्त्रालयलाई आग्रह गर्ने समिति सभापतिले निर्णय सुनाएका छन्। समितिको निर्णय छ। समिति सभापति भानुभक्त जोशीले भने वार्ताबाट सहमति खोज्न पनि आन्दोलित चिकित्सक र सरकारलाई समितिले आग्रह गरेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री र आन्दोलनरत चिकित्सकहरूसँग छलफल गरिरहेको छ। सुरक्षाको माग गर्दै आन्दोलनरत चिकित्सकहरूले जेल विदाउट बेला व्यवस्था गर्नुपर्ने माग गरेका छन्। समितिको छलफलमा पनि उनीहरूले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेहरूलाई कडा कारवाही गर्नुपर्ने माग गरेका छन्। स्वास्थ्य मन्त्री मोहन बस्नेतले भने घटनामा संलग्न भनिएको व्यक्तिलाई पक्राउ गरेको र प्रहरीलाई समेत निलम्बन र विभागीय कारवाही थालिएको बताएका छन्। तर चिकित्सकहरू आन्दोलन रोक्न तयार नदेखिएपछि उनले मणिपाल अस्पतालमा 1 घण्टाभित्र प्रहरी हटाउने बताए। उनले अघि भने, तपाईहरू आन्दोलन फिर्ता लिन तयार हुनुहोस्, 1 घण्टाभित्र पुलिस फोर्स पठाउँछौँ। साथै अरू कानुनी प्रक्रियाका लागि हाम्रा जुन जुन संरचनाको काम भइरहेको छ त्यसलाई निरन्तरता दिने उनले बताएका छन्। यदि संसदीय समितिकै रोभरमा 3 बुँदे सहमति गर्ने हो भने पनि सरकार तयार रहेको उनले बताएका छन्। तर चिकित्सकहरूले आन्दोलन तत्काउन खोजेको त होइन भन्ने लागेको भन्दै उनले यसो नगर्न आग्रह गरेका हुन्। उनले अघि भने, आन्दोलन चर्काएर जाने हो भने त्यही मुड बनाएर जाउँ, समस्या समाधान गर्ने हो भने सरकारले कारवाही प्रक्रिया अगाडि बढाएको छ। शान्ति सुरक्षाको बारेमा 1 घण्टा मागेको छु, तपाईहरू सहमति गर्नुहोस्, म गृहमन्त्रीलाई भेट्न जान्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको एकजना शिक्षक विरुद्ध विशेष अदालत मुद्दा दायर गरेको छ। कैलालीको घोडाघोडी नगरपालिका 2 साढेपानी स्थित श्री दशरथ माध्यमिक विद्यालयमा कार्यरत शिक्षक महेश शाही विरुद्ध नक्कली प्रमाणपत्र पेश गरी अध्यापन गरेको भन्दै आयोगले शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता भोला दाहालका अनुसार शाहले माध्यमिक शिक्षा परिषद उच्च प्रदेश Board of High School and Intermediate Education UP राजकीय हुसेनबाद इन्टर कलेज भारतबाट प्राप्त गरेको भनिएको उक्त शैक्षिक योग्यताको प्रमाणपत्र झुट्टा भएको प्रमाणित भएकाले उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 उपदफा 1 बमोजिम सजाय गर्न माग दावी गरेको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज लासाबाट छेन्दु गएका छन्। छेन्दुबाट उनी शनिबार स्वदेश फर्कनेछन्। प्रधानमन्त्री प्रचण्ड तिब्बतको लासाबाट आज बिहानको उडानमा छेन्दु गएका हुन्। उनी स्थानीय समय अनुसार 9:45 बजे मानसरोवरको अली घुम्सा विमानस्थलबाट लासा विमानस्थल प्रस्थान गर्ने र त्यसपछि लासा विमानबाट छेन्दु पुग्ने कार्यक्रम थियो। उनी स्थानीय समय अनुसार अपराह्न 2:30 बजे छेन्दु पुगेको राष्ट्रिय समाचार समितिले जनाएको छ। छेन्दुमा रहँदा प्रधानमन्त्री प्रचण्डले पाण्डा प्रजनन केन्द्र निरीक्षण गर्ने कार्यक्रम छ। त्यसपछि उनी साँझ चिनिया कम्युनिस्ट पार्टीको सेचुवाङ प्रान्तीय कमिटीमा सचिव वाङ सियाओसँग भेटवार्ता गर्ने र आज साँझ प्रधानमन्त्री प्रचण्डको सम्मानमा सचिव सियाओले रात्रिभोज आयोजना गर्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्ड बुधबार चीनको छोङछिङबाट लासा पुगेका थिए। उनले बिहिबार कैलाश मानसरोवर भ्रमण गरेका थिए। गत शनिबारदेखि चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड शनिबार छेन्दुबाट काठमाडौँ फर्किने कार्यक्रम छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क गएका प्रधानमन्त्री प्रचण्ड उतैबाट चीन भ्रमणमा गएका थिए। पर्साको वीरगञ्ज महानगरपालिकामा रहेको बाल सुधार गृहबाट दुईजना कैदीबन्दी भागेका छन्। शुक्रबार बिहान सुधार गृहको छतबाट हम फालेर दुईजना भागेका र उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो। फरार भएकाहरू कर्तव्य ज्यान र जबरजस्तीकरणी बुद्धमा बाल सुधार गृहमा ल्याएका बाल कैदीबन्दी रहेको उहाँले बताउनुभयो। यसअघि भक्तपुरमा रहेको बाल सुधार गृहमा झडप भएपछि केहीलाई पर्सा लगिएको थियो। भक्तपुरका कैदीबन्दीहरूलाई लगेपछि वीरगञ्जको सुधार गृहमा पनि झडप भएको थियो। वीरगञ्जको सुधार गृह झडप हुँदा दुईजना प्रहरी सहित 14 जना घाइते भएका थिए। वीरगञ्जको सुधार गृहमा 126 जना राखिएका छन्। बाल गृहमा कारागार चलन गर्नुपर्ने फैसला भएका 18 वर्ष मुनिका व्यक्तिलाई राख्ने व्यवस्था छ। तर बाल सुधार गृहमा लगिसकेपछि 18 वर्ष पुरा हुँदा पनि अन्यत्र लैजाने कानुन नहुँदा 25-26 वर्षका व्यक्ति समेत बाल सुधार गृहमा भेटेका छन्। मानव अधिकारहरूको टोलीले बाल सुधार गृहमा अनुगमन गर्दा बाल सुधार गृहमा यातना गृह जस्तो हुनु, सुधार गृहमा हुनुपर्ने आधारभूत सुविधा नहुनु, क्षमता भन्दा बढी कैदीबन्दी 18 वर्ष पुरा भइसकेका पनि सुधार गृहमै रहने लगायतका कारणले समस्या सिर्जना भएको निष्कर्ष निकालेको छ। गएको भदौदेखि देशका विभिन्न बाल सुधार गृहमा समस्या आइरहेको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धुवान मार्ग समेत रहेको जग्गा व्यक्तिका नाममा सारिएको विषयमा रूपन्देही प्रशासनले छानबिन थालेको छ। भूमाफिया र मालपोतका कर्मचारीको मिलमत्तोमा विमानस्थलको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिका नाममा दर्ता गरिएको भन्दै उजुरी आएपछि प्रशासनले छानबिन थालेको हो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले प्रशासन कार्यालय आन्तरिक रूपमा छानबिन र अनुसन्धान गरिरहेको र आइतबार सम्बन्धित पक्षलाई छलफलका लागि बोलाएको बताएको छ। मालपोत र विमानस्थल आयोजनालाई जग्गाको आधिकारिकता उपलब्ध गराउन निर्देशन दिएका छौँ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले भने जग्गा सम्बन्धी सबै कागजात र प्रमाणसहित आइतबार सम्बन्धित पक्षलाई छलफलमा बोलाएका छौँ। 58 वर्ष अघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालन समेत भएपछि गत वैशाखमा व्यक्तिका नाममा दर्ता भएको पाइएको छ। स्थानीय सूर्जा मिश्राइनको हकभोगमा 30 बिघा 14 कट्ठा 14 धुर जमिन रहेकोमा हदबन्दीका कारण 2022 पुस 20 उनले हदबन्दी भन्दा धेरै जमिन स्थानीय काली मन्दिरका नाममा दिएकी थिइन्। निसन्तान रहेकी मिश्राइनले 2025 माघ 18मा मृत्यु भएपछि निजको हक दावेदार विवाद सुरु भएको थियो। विभिन्न व्यक्तिबीच विवाद भए पनि 2036 ज्येष्ठ 18मा सर्वोच्च अदालतको फैसलाले रमाकान्त मिश्र हकदार साबित भएका थिए। रमाकान्तका नातेदार सिद्धार्थनगर नगरपालिका 5 का पर्वत राजकान्त मिश्रका नाममा मालपोत कार्यालय रूपन्देहीले 7 कितामा रहेको 4 बिघा 17 कट्ठा 6 धुर जमिन गत वैशाख 8मा दर्ता गरिएको हो। आफ्नो नाममा आएको जमिन पर्वत राजकान्तले विभिन्न मितिमा बिक्री गरेर बाँकी रहेको 1 बिघा 1 कट्ठा जमिन विमानस्थल निर्माण हुँदा अधिग्रहणमा परेपछि मुआब्जा लिएका थिए। विमानस्थलको अधिग्रहणमा परेको जमिन व्यक्तिका नाममा लैजाँदा मालपोतले मुआब्जा वितरण समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी विमानस्थल आयोजना र नागरिक उड्डयन प्राधिकरणसँग भने कुनै परामर्श नलिएको पाइएको छ। गोर्खाको सिरानचोट गाउँपालिका 3 स्थित हर्मीमा बालबालिका तथा विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई मदिरा र सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न रोक लगाइएको छ। हर्मीमा 16 वर्ष मुनिका बालबालिकालाई चुरोट, सुर्ती, खैनी लगायत मदिराजन्य पदार्थ बिक्री वितरण गर्न नपाउने गरी रोक लगाइएको हो। वडाभित्र विद्यालय पोसाक रहेका विद्यार्थीलाई पनि व्यापारीले धुम्रपान र मद्यपान जस्ता वस्तु बिक्री वितरण गर्न नपाउने निर्णय कार्यान्वयन गरेको वडाध्यक्ष जगदीश्वर ढकालले दिए। वडामा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म कसैले पनि मदिरा बिक्री वितरण गर्न समेत नपाउने व्यवस्था गरिएको छ। उनले भने, बिक्री वितरणका लागि छुट भएको समयमा पनि बालबालिका र विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई भने बिक्री गर्न नपाउने नियम लागू गरिएको छ। वडाध्यक्ष ढकालले वडा कार्यालयमै बैठक नै बसेर निर्णय गरी वडाभित्र मदिरा बिक्री वितरणमा कडाई गरेको बताएका छन्। वडा कार्यालयले लागू गरेको नियम कडाईका साथ कार्यान्वयन गरिने उनको भनाइ छ। नियम विपरीत कसैले मदिरा तथा सुर्तीजन्य सामग्री बिक्री वितरण गरेको पाइए रु 500 जरिवाना गरिनेछ। पछिल्लो समयमा विद्यालयमा पढ्दै गरेका बालबालिका मदिरा तथा सुर्तीजन्य प्रयोग बढ्दै गएको पाइएपछि वडाध्यक्षले त्यसको नियन्त्रणका लागि जथाभावी बिक्री वितरण रोक लगाएको हो। यस्तै वडाभित्र दर्ता नभई सञ्चालनमा रहेको व्यवसायीलाई अनिवार्य पसल दर्ता गरेर मात्र सञ्चालन गर्न पनि वडा कार्यालयले निर्देशन दिएको छ। सप्तरीको हनुमान नगर काङ्कलिनी नगरपालिका 5 योगिनिया स्थित दलित बस्तीमा आज बिहान आगलागी हुँदा 4 घर जलेर नष्ट भएका छन्। भगवती मन्दिर नजिकै रहेको रोहित रामको घरमा आगलागी हुँदा 4वटा जस्ताले छाएको घर, खाद्यान्न सामग्री, 2 गाई, 2 साइकल, लत्ता कपडा, भाँडाकुँडा, फर्निचरको सामान जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय हनुमान नगरले जनाएको छ। गाईको गोठमा लामखुट्टे धपाउन बालेको धुरबाट अचानक आगो सल्किएर आगलागी भएको इलाका प्रहरी कार्यालय हनुमान नगरका प्रहरी नायब निरीक्षक शत्रुघ्न रावतले जानकारी दिए। उनका अनुसार आग लागेका कारण करिब रु 7 लाख बराबरको क्षति भएको छ। स्थानीयवासी हनुमान नगर कंकालिनी नगरपालिकाको वरुण यन्त्र र हनुमान नगरको प्रहरी टोलीले आग लागि नियन्त्रणमा लिएको थियो। देशभर सहकारीको नेटवर्क खडा गरी 16 अर्ब भन्दा बढी ठगीको आरोप लागेका जितेन्द्र बाबु राई, जीवी र कुमार रम्तेल विरुद्ध जिल्ला अदालत पर्साले पक्राउ पुर्जी जारी गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको आरोपमा जिल्ला अदालत कास्कीले पनि राई र रम्तेल सहित 13 जनालाई पक्राउ पुर्जी जारी यसअघि नै गरिसकेको छ। जीवी राई सहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय पर्साको प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताएका छन्। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम ठगी गरेको उजुरीको आधारमा सहकारीका संस्थापक राई सहित 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जिल्ला अदालत पर्साले सानो पाइला बचत तथा ऋण सहकारीका संस्थापक जितेन्द्र बाबु राई, जीवी राई, वर्तमान अध्यक्ष अनन्त बाबु राई, उपाध्यक्ष नेहा पौडेल, सचिव तस्बिरन मिया, कोषाध्यक्ष सृष्टि श्रेष्ठ मानन्दर विरुद्ध पक्राउ पुर्जी जारी भएको थापाले बताएका छन्। सहकारीका पूर्व कोषाध्यक्ष कुमार रम्तेल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। यस्तै सहकारीका सञ्चालक समिति सदस्यहरू देवेन्द्र बाबु राई, थान बहादुर बुढामगर, धीरज कुमार दास विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। सहकारीको पूर्वाध्यक्ष सुनिल श्रेष्ठ, पूर्व सदस्य अशोक यादव, प्रबन्धक अशरफ अली सिद्दिकी र कर्जा अधिकृत राधेचन्द्र यादव विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। कर्जा अधिकृत राधेचन्द्र यादव भने पक्राउ परेको प्रहरी नायब उपरीक्षक थापाले बताएका छन्। दशैं तिहार तथा छठ लगायत पर्वमा चिनीको अभाव नहुने सरकारले जनाएको छ। अहिले बजारमा चिनीको अस्वाभाविक रूपमा मूल्य बढेको छ। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाइएको पाइएकाले त्यसको अनुगमन भइरहेको र चाडपर्वमा चिनीको अभाव नहुने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागका महानिर्देशक तीर्थराज चिलुवालका अनुसार अहिले सरकारसँग 1,88,513 क्विन्टल चिनी मौद्दात छ। 20,000 टन आयातका लागि प्रक्रिया अगाडि बढाइसकिएको छ। केही दिनमै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कम्पनी लिमिटेडले 10-10 हजार टन चिनी खरिद गर्ने उहाँले जानकारी दिनुभयो। तत्काललाई चिनीको अभाव नभए पनि केही व्यापारीले चाडपर्वको मौका छोपेर भाउ बढाइरहेका छन्। साल्ट ट्रेडिङले किलोको 97 रुपियाँमा बिक्री गरिरहेको छ, तर उपभोक्ताले खुद्रा पसलमा किलोको 150 रुपियाँसम्म तिरिरहेका छन्। चिनीमा भइरहेको कालोबजारी रोक्ने प्रयास भइरहेको विभागका महानिर्देशक तीर्थराज चिलुवाले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश अधिवेशनका क्रममा आफूले कसैलाई भोट दिन नभनेको दावी गरेका छन्। कोशी प्रदेश अधिवेशन उद्घाटन गर्न शुक्रबार विराटनगर पुगेका ओलीले केपी ओलीले भनेको कार्यकर्ताले मानेनन् भन्ने सन्देश दिन खोजिएको भन्दै असन्तुष्टि जनाएका छन्। केही सञ्चार माध्यम र विरोधीहरूले कार्यकर्ताको नाममा आफ्नो इच्छा थोपन खोजेको भन्दै उनले भने, न मैले फलानालाई भोट दिनु फलानालाई नदिनु भनेको छु, न कार्यकर्ताले नमानेको स्थिति छ। आफूले सके सर्वसम्मत गर्नुहोस्, नसके स्वास्थ्य प्रतिस्पर्धा गर्नुहोस् मात्रै भन्ने गरेको उनले बताएका छन्। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचारका लागि आउने नयाँ बिरामी मध्ये 20%लाई क्यान्सर पुष्टि हुने गरेको पाइएको छ। क्यान्सर सतर्कता दिवसका अवसरमा अस्पतालले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2022मा उपचारका लागि आएका 32,314 बिरामी मध्ये 6,446 जनालाई क्यान्सर पुष्टि भएको हो। क्यान्सर रोग पहिचान नहुनेमा पुरुषभन्दा महिलाको संख्या बढी छ। अस्पतालका अनुसार सन् 2022मा 2,868 जना पुरुष र 3,578 जना महिलामा क्यान्सर रोग पुष्टि भएको थियो। सन् 2021मा भन्दा सन् 2022मा अस्पतालमा नयाँ बिरामीको संख्यामा भने कमी आएको देखिन्छ। सन् 2021मा अस्पतालमा 47,342 नयाँ बिरामी आएकोमा अहिले सो संख्या घटेर 32,300मा पुगेको छ। सन् 2022मा नयाँ बिरामीको संख्या घटे पनि क्यान्सर पुष्टि हुने बिरामीको संख्या भने कमी आएको पाइएको छैन। सन् 2021मा 6,037 जना नयाँ क्यान्सरका बिरामी थपिएकोमा सन् 2022मा 6,463 जना नयाँ बिरामी थपिएका हुन्। यस्तै अस्पतालको समग्र ओपिडीमा भने बिरामीको संख्या घटेको देखिँदैन। अस्पतालमा गत वर्ष सन् 2022मा 1,65,050 जना बिरामी ओपिडीमा आएका थिए। सन् 2021मा 1,64,595 जना नयाँ तथा पुराना बिरामीहरू ओपिडीमा आएको अस्पतालको तथ्याङ्कमा उल्लेख गरिएको छ। सन् 2020मा 90,571 जना मात्रै बिरामी ओपिडीमा आएका थिए। यस वर्ष कोभिडका कारणले कम बिरामी आएको अस्पतालले जनाएको छ। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलब्राइट आइतबार काठमाडौँ आउने भएकी छन्। एमसीसी की सीईओ एलिस काठमाडौँ 5 दिनसम्म रहने कार्यतालिका रहेको छ। अमेरिका र नेपाल सरकार बीच सम्झौतामा हस्ताक्षर भएको 6 वर्षपछि गएको 13 भदौमा कार्यान्वयनमा गएको छ। एमसीसी सीईओ एलिस यसैको कार्यान्वयनमा गएको उपलक्ष्यमा नेपाल आउन लागेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। एमसीसी प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट नेपाल अमेरिका बीचको द्विपक्षीय समझदारी मनाउन र एमसीसी नेपाल कम्प्याक्ट सम्झौताको सफल सुरुवातको उपलक्ष्यमा अर्को साता नेपाल भ्रमण गर्नुहुने भएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले भनेको छ। दूतावासका अनुसार भ्रमणका क्रममा एमसीसी सीईओ एलिसले नेपाल सरकारका वरिष्ठ नेतृत्वकर्ताहरूसँग शिष्टाचार भेट गर्ने र कार्यान्वयनका अगाडि चुनौतीलाई सम्बोधन गर्न एवं कम्प्याक्टका लाभहरू नेपालीहरूसम्म पुर्याउन एमसीसी दृढ साझेदारीका रूपमा रहने प्रतिबद्धतामाथि जोड दिने दूतावासको भनाइ छ। एलिसले काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, ऊर्जा मन्त्री शक्ति बस्नेत लगायत अन्य सरकारी उच्च अधिकारीसँग भेटवार्ता गर्ने तय भएको छ। भेटमा उनले एमसीसी कार्यान्वयनमा भएको ढिलाइका कारण अल्झिएका परियोजना र तिनका समस्याबारे छलफल गर्ने जनाइएको छ। त्यसबाहेक उनले अन्य राजनीतिक दलका केही शीर्ष नेताहरूसँग पनि भेट्ने योजना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पुराना सबै दलको संयुक्त सरकार बनाउन ती दललाई सुझाव दिएका छन्। देशमा व्याप्त बेथितिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा अब यो 4 वर्षका लागि पुराना दल एकै ठाउँमा उभिन सुझाव दिएका छन्। हामी बाहेकको सहमति सरकार बनाउनुहोस्, हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौँ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। यो अवसरको सदुपयोग गरेर 33 वर्षमा गरेका गलत काम सच्याउने हो कि मिलेमत्तो गरेर तिनलाई ढाकछोप गरी प्रमाण लुकाएर थप अपराधीलाई छुटाउने बचाउने हो, त्यो तपाईँको जिम्मा। पुराना दलले मिसन 84 भन्न नसुहाउने उनको भनाइ छ। पुराना दलका लागि हालदेखि 2083 सालसम्म रहेकाले मिसन 84 भन्न नमिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविको तर्क छ। तपाईँको लागि त मिसन 80 नै छ त, मिसन 7 सालदेखि निरन्तर मिसन नै मिसन थियो त, केही भएन पनि मिसन 63 देखि त अवसर नै अवसर थियो होला। रवि भन्छन्, अझ मिसन 80, मिसन 81, मिसन 82, मिसन 83 छँदैछ त। यो 4 वर्ष सबै मिलेर यसरी काम गर्नुहोस्। यो बीचको अवधिमा काम गरेर नयाँ लोक रिझाइवाला सिद्धान्त नभएका, आफ्नै शहीद नभएका दललाई पुराने असान्दर्भिक बनाउन उनले चेतावनी दिएका छन्। 4-4 वर्ष बाँकी छ, गर्नुहोस् काम र देखाउनुहोस् आफ्नो अपार क्षमता। जनताले तपाईँलाई यसरी भोट दिउन् कि हाम्रो जमानत जफत होस्। रविले लेखेका छन्, चारवटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार हुन सक्छ। तपाईँहरूसँग 4-4 वर्ष छ, गर्नुहोस् निर्णय र देखाइदिनुहोस् हामी सबैलाई। दुई शक्ति मध्ये एउटा शक्ति सकिनुपर्ने रविको जिकिर छ। पुराना दललाई चेतावनीको शैलीमा उनले भनेका छन्, राजनीतिको एउटा सटर त बन्द हुनै पर्छ हजुर, कि तपाईँको कि हाम्रो। पाकिस्तानको बलुचिस्तान प्रान्तको दक्षिण पश्चिम मुस्ताङ जिल्लामा शुक्रबार बिहान भएको विस्फोटमा परे कम्तीमा 52 जनाको ज्यान गएको छ। विस्फोटमा परे अरू 50 जना भन्दा धेरै घाइते भएको प्रहरीले जनाएको छ। ईद मिलादुन नबी मनाउन मानिसहरू भेला भएको मस्जिद नजिकै विस्फोट भएको हो। बलुचिस्तानका प्रान्तिक अधिकारीले आतंकवादीहरूले विस्फोट गराएको बताउँदै यसको निन्दा गरेका छन्। उनीहरूले मृत्युको संख्या बढ्न सक्ने बताएका छन्। पौगम्बर मोहम्मदको जन्मदिन मनाउन भेला भएका भक्तजनलाई लक्षित गरी विस्फोट गराएको बताउँदै गृह मन्त्रालयले अनुसन्धान जारी रहेको जनाएको छ।
र समाचारको अन्त्यमा खेल खबर। चीनको हान्जाउमा भइरहेको 19औं एसियाड अन्तर्गत स्पोर्ट्सको Peace Alice Asian Games version PUBG मोबाइलमा नेपाली टोली सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार चाइना झाङझुङ स्पोर्ट्स सेन्टरमा एलिमिनेस राउन्ड क्वार्टर फाइनल खेलमा आफ्नो समूहमा दोस्रो हुँदै नेपाल सेमिफाइनलमा पुगेको हो। अन्य सामान्य गेम भन्दा फरक शैलीको यस गेममा सेमिफाइनलमा दुई समूहमा 4-4 टिमले प्रतिस्पर्धा गर्नेछन्। सबिन कुमार प्रजापति, दिपेश गुरुङ, साहस भण्डारी, समीर गुरुङ र सङ्गीत सङ्गिन भट्टराई सम्मिलित नेपाली टिमले शुक्रबार 54 मिनट 04 842 सेकेन्डको टाइमिङ निकाल्दै समूह सीमा दोस्रो भएको हो। यस समूहमा हङकङ शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेको छ। प्यालेस्टाइन र साउदी अरेबिया भने यस समूहबाट बाहिरिएका छन्। यसअघि पहिलो चरणमा नेपाल आफ्नो समूहमा दोस्रो भएको थियो, तर दोस्रो हुने मध्येबाट पनि उत्कृष्ट बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। यस्तै शुक्रबारै भएको एलिमिनेसन अन्तर्गत समूह एबाट दक्षिण कोरिया र थाइल्यान्ड, समूह बीबाट आयोजक चीन र चाइनिज ताइपे तथा समूह डीबाट जापान र इन्डोनेसियाले सेमिफाइनलमा स्थान बनाएका छन्। अब यी 8 टोलीलाई सेमिफाइनलमा 4-4 टोलीको दुई समूहमा विभाजन गरेर खेलाइनेछ। सेमिफाइनलमा दुवै समूहको शीर्ष दुई स्थानमा रहने दुई दुई टोली फाइनल चरणमा पुग्नेछन्। फाइनल चरणमा 4 टोली बीच प्रतिस्पर्धा हुनेछ, जसमा शीर्ष 3 टोलीले पदक पक्का गर्नेछन्। नेपाल सेमिफाइनलमा आफ्नो समूह शीर्ष 2 स्थानमा रहे फाइनल पुग्नेछ र त्यसमा शीर्ष 3मा रहेमा पद पक्का गर्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।